असल साथी। एका देशमा एउटा गाउँ थियो। त्यहाँको पोखरीमा एउटा कछुवा र दुईवटा पानीहाँसहरू बस्थे। उनीहरू असाध्यै मिल्थे। उनीहरू एक अर्कालाई माया गर्थे र एउटालाई दुःख पर्दा अर्कोले सहयोग गर्थे। एक वर्ष त्यस गाउँमा पानी परेन। सधैँ चर्को घाम लागेको कारणले पोखरी सुक्दै गयो। पोखरी सुकेकाले पानीहाँस र कछुवालाई खानेकुरा नपाइने डरले आपत पर्यो। अब के हुन्छ होला? एक दिन कछुवाले साथीहरूलाई सोध्यो, अब के गर्ने? पानीहाँसहरूले भने, कुनै न कुनै उपाय त निकाल्नै पर्ला। पानीहाँसहरूलाई धेरै टाढा अर्को गाउँमा पोखरी छ भन्ने कुरा थाहा थियो। हामी त त्यहाँ उडेर जान सक्छौँ, तर कछुवालाई त्यहाँसम्म कसरी लाने होला? एउटा पानीहाँसले अर्को पानीहाँसलाई सोध्यो। उसले केही भन्न सकेन। त्यसैले पानीहाँसहरू र कछुवा बसेर छलफल गर्न थाले। एउटा पानीहाँसले खुसी हुँदै भन्यो, बल्ल उपाय निस्क्यो। उनीहरूले के उपाय निकालेका होलान्? कछुवाले आफ्नो मुखमा एउटा सानो हाँगा च्याप्ने र दुईतिरको टुप्पालाई दुई पानीहाँसहरूले च्यापेर उड्ने निधो गरे। तर यसो गर्दा पनि एउटा समस्या हुने भयो। पोखरी टाढा भएकोले त्यहाँ पुग्दा लामो बाटो उड्नुपर्ने भयो। लामो बाटो उड्दा बोल्न चाहिँ नपाइने भयो, किनभने कछुवाले बोल्यो भने त उसको मुखबाट हाँगो छुट्न गई ऊ नै तल खस्ने भयो। त्यसैले तीनै प्राणीले बाटामा एक अर्कासँग नबोल्ने निर्णय गरे। टाढा पुग्नुपर्ने भएकोले अर्को दिन बिहानै हिँड्ने सल्लाह भयो। तिम्रो मिल्ने साथीसँग तिमी नबोली बस्न सक्छौ होला? भोलिपल्ट बिहान कछुवाले जंगलबाट एउटा लामो र मसिनो हाँगो खोजेर ल्यायो। उसले त्यस हाँगालाई दाँतले च्याप्यो। पानीहाँसहरू दुईतिरबाट त्यस हाँगालाई मुखको चुच्चाले च्यापेर उडे। बाटो लामो थियो। रात पर्नु अगाडि पोखरीमा नपुगे बास बस्ने ठाउँ थिएन। त्यसैले पानीहाँसहरू थाके पनि मेहनतका साथ अगाडि बढ्दै गए। सूर्य अस्ताउनै लागेको थियो। माथिबाट कछुवाले एउटा सुन्दर पोखरी देख्यो। पोखरी देखेर ऊ खुसी भयो। पोखरी, पोखरी भन्दै ऊ करायो। त्यसरी कराउँदा उसको मुख हाँगाबाट छुट्यो। कछुवा तल खस्न थाल्यो। ला, अब कछुवालाई के हुन्छ होला?
पानीहाँसहरू बुद्धिमान थिए। उनीहरू जोडले तल झरे। खसिरहेको कछुवालाई आफ्नो शरीरमा पर्ने गरी एक आपसमा जोडिएर हावामा अड्डिए। कछुवा उनीहरूको शरीरमा अड्डियो। पानीहाँसहरू कछुवालाई आफ्ना शरीरमा लिएर बिस्तारै तल पोखरीमा झरे। कछुवालाई आफूले गल्ती गरेकोमा ठूलो पछुतो भयो। उसले साथीहरूसँग माफी माग्यो र साथीहरूले आफूलाई बचाएकोमा धन्यवाद दियो। पानीहाँसहरू आफ्नो साथीलाई बचाउन सकेकामा खुब खुसी भए। नयाँ पोखरीमा प्रशस्त खानेकुराहरू थिए। तीन साथी त्यहाँ खुसीसाथ बस्न थाले। यो कथा पढेर तिमीले के सिक्यौ? छलफल गर। असल साथी।